नमस्ते, म चाहिँ सुकुराम ढिमढुम।
हजुर।
अनि हाम्रो काम चाहिँ अब लगभग लगभग माथि ज्यारा रिम्पोछे र पेरा रिम्पोछेको चाहिँ लगभग लगभग अब फाइनली नै हुन आयो। पहाडमा खोप्नलाई यो पनि अब 200 फिट।
जय बुद्ध, नमस्ते सम्पूर्ण मित्रहरूलाई अनि स्वागत छ अनुज जिरेल युट्युब च्यानलमा नयाँ दिन नयाँ ब्लगमा। अनि आज चाहिँ स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले मैले भन्नु पनि देखाउँछु, तर केही चाहिँ मैले भन्ने छु अहिले होइन। अनि हिजो चाहिँ हाम्रो यहाँ लोपेन सेरपज्यू आउनुभएको थियो र अर्को उहाँको साथी लोपेनला पनि आउनुभएको थियो, दुईजना लोपेनला आउनुभएको थियो। अनि उहाँहरू चाहिँ अघि बिहानै उठेर चाहिँ माथि हाम्रो जुन चाहिँ ऐतिहासिक चित्रण हुँदैछ तारेभिरमा, जुन चाहिँ माथि डाँडा हो, उहाँहरू चाहिँ त्यहाँ जानुभएको छ। अनि उहाँहरूको लागि चाहिँ म चाहिँ अहिले चाहिँ यहाँ खाजा नेपालको रारा तयारी चाउचाउ चाहिँ बनाउँदैछु, जुन चाहिँ बनाउनु पर्छ तर तयारी हो। अनि बाँकी कुरा चाहिँ अब के छ भन्दाखेरि आज माथि चाहिँ गुरु रिम्पोछेको चाहिँ त्यो स्टार्टिङ भन्दा पनि के के कुराहरू हुन्छ त्यो चाहिँ म देखाउने छु। अनि हाम्रो साथीभाइहरू चाहिँ उता घाम तापेर बस्नु भएको छ, अनि म चाहिँ यहाँ खाजा बनाउनु र अब लोपेनहरूलाई खाजा बनाउँदैछु। अनि अघि भनिरहनु होला। हाम्रो यहाँ लोपेनलाहरू फेरि माथिबाट आइसक्नु भएको छ। स्वागत छ तपाईँलाई हाम्रो अनुज जिरेल युट्युब च्यानलमा।
ल सेरप गुरुङमा पनि स्वागत छ हजुरहरू है। अब अम्बक खायो, माथिबाट आएको, तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो। अब यो खाने हो, यो खाएर खै खाजा दियो भने खाएर जाम्ला, नखाए अब यतिकै जान्छु।
बनाइरहेको छु गुरु, बनाइरहेको छु। हाम्रो लोपेनलालाई पनि स्वागत छ हाम्रो ब्लगमा।
नमस्ते नमस्ते।
कस्तो लाग्यो गुरु माथि, कस्तो अनुभवहरू सेयर गरौँ न, माथिको अनुभव चाहिँ।
अब
पहिला त्यो शेर्पाबाट अगाडि सुरु गर्नु पर्यो, त्यहाँदेखि पो गुरुङको आउँछ त।
ल
पेना रिम्पोछेको एकदम कम्प्लिट अस्ति नै भइसकेको थियो होइन। अब अहिले झ्यारा रिम्पोछेको बन्दै गर्नुभएको रहेछ। एकदम राम्रो कम्प्लिट, एकदम मन एकदम आनन्द भयो, आनन्द भयो। गरेको मेहनत चाहिँ खेर गएनछ भन्ने चाहिँ भयो। एकदम राम्रो रहेछ, एकदम राम्रो छ। अब त्यसमाथि अब आजबाट चाहिँ झन् ढक्क अब गुरु रिम्पोछेको है, पर अघि मैले देखिरहेको थिएँ ब्यानरहरू सबै प्याक गर्दै थियो कि, अब आज माथि जाने रहेछ, त्यहाँ चाहिँ टक्क मिलाएर अब आजबाट चाहिँ गुरु रिम्पोछेको खोप्ने अब मूल अब विषयवस्तुमा चाहिँ अब जानेवाला छ। त्यही कारणले गर्दाखेरि हजुरहरू यो अनुज जिरेल युट्युब च्यानल भ्लगबाट जसले हेर्नुभएको छ, जुन ठाउँबाट हेर्नुभएको छ, यो ऐतिहासिक पुण्य कार्यमा चाहिँ सबैजनाले चाहिँ सहयोग होइन, सल्लाह सुझाव होइन, प्रतिक्रिया हौसला सबैजनाले दिनुहोला। अनि किनभने हामी भनेको त्यस्तो महान व्यक्ति पनि होइन, एउटा बुद्ध धर्मको एउटा अनुसरण गरिरहेको, अध्ययन गरिरहेको एउटा बौद्ध भिक्षु हो, एउटा सङ्घ हो। अनि हाम्रो एउटा महान विचारमा चाहिँ हजुरहरू सबैजनाले हातेमालो गरिदिनु भयो भने यो पुण्यको पात्र हो। हामी मात्रै होइन, तपाईँहरू पनि मिसिनुहुन्छ यो सागरमा, पुण्यको सागरमा। त्यस कारणले गर्दाखेरि त्यो माथिको चित्र चाहिँ अब पुरा हेर्नुहुन्छ भने अनुज जिरेल युट्युब च्यानलमा चाहिँ तपाईँहरू सर्च गरेर चाहिँ हेरिदिनु होला भन्दै मेरो अब छोटो भनाइ चाहिँ यहीँ नै विश्राम गर्छु। धन्यवाद।
हाम्रो यहाँ लोपेनला आज फर्स्ट टाइम माथि गएर आउनु भएको छ, उहाँको अनुभव के कस्तो भयो, प्रतिक्रिया लोपेनला एक शब्द, एक शब्द लोपेन एक शब्द।
छैन
फेरि तपाईँ नै
म अम्बक यो स्याउ खान्छु भयो, म जति भन्नु भनिसकेँ, अस्ति पनि भनिसक्यो, एक वर्ष भनिसक्यो, भनिसक्यो भयो।
लोपेनलाको साथी नभन्नु हुने।
अब अघि भनिसक्यो, हरेक कुरा मिठो कुरा फेरि दोहोऱ्याइबस्यो भने फेरि तितोमा जान्छ नि त होइन।
त्यस्तो त्यो तपाईँहरूलाई देखाउँछु म
आफै बोल्छ भिडियो आफै बोल्छ, अब भनेर भनिराख्नु पर्ने जरुरत छैन, भिडियो आफै बोल्छ अब माथि गएर।
बाँकी भिडियो के भन्नु। ल हाम्रो लोपेनलाहरूको लागि चाहिँ खाजा रेडी भइसकेको छ। अनि अब मैले यहाँ खाजा लगेर जानुपर्ने हुन्छ। अनि उहाँहरूको लागि लोपेनला
म धेरै हुन्छ लिनु, खै खै त तपाईँहरूको।
होइन लिनुहोस् न, खाजा फेरि ए समाउनु त, म खाजा लिएर आउँछु।
ए हामीले
बोल्दै गर्नुहोस्।
खोइ यो अगाडि कसरी गर्छौ?
अगाडि यसो
यसरी घुमाउने हो, यसरी घुमाउने हो।
यता हुँदैन हौ।
ल आमामा घामले गर्दाखेरि सेतो सेतो आएछ। ल सबैजनालाई फेरि स्वागत छ। मेरो पनि युट्युब च्यानल त थियो, लगभग लगभग मोनिटाइज चाहिँ हुने क्रममा थियो, तर सबै भिडियो कपिराइटमा बस्दैन, मन मऱ्यो अनि भिडियो बनाउनु छोडिदिएको। अनि अनुज चिरेललाई मैले सबै दिएको छु जिम्मा, अनि तपाईँले अब कन्टिन्यू गर्नु है भिडियो।
के छ यो? के दिएको मैले?
ल रारा चाउचाउ।
मुखमा दिएको छु अरे।
ल माथि नेछेन छिरिङजोङमा मैले छोपा गरेँ है। ल लसो लसो
कन्टिन्यू गर्नु न।
कसरी हो?
अनि अब 10-15 मिनटमा आइहाल्छु।
एकछिन है, एकछिन है। ए भयो भयो भयो।
ल सर, thank you.
ल
ल ल, यति खाएपछि त काठमाडौँ पुग्छ होला।
यति गरेन भने चाहिँ कहाँ हुन्छ त? ल राखौँ त, ल ल राखौँ त भाइ, ल राखौँ त,
ए छोक्लोको धान त के छ? के भयो त्यो टाउको?
ल राखौँ न, ल राखौँ न हौ।
झ्यालमा त्यो छोक्लोको टाउकोमा के छ?
लेमेन तेन्डे ल लेमेन तेन्डे पाक्साम जोङसिङ्गी तेङ्गे दु। ल ल राखौँ न, ल राखौँ न हौ, ल
एकछिन एकछिन,
अँ अँ अँ
अलि गफ न तपाईँलाई।
ल ल ल
गफ चाहिँ अलि राम्रो छैन है।
ल सो ल हाम्रो लोपेन सेरप रिम्पोछे यहाँ आउनुभएकोमा चाहिँ उहाँलाई चाहिँ हाम्रो छिरिङजोङमा
ल ल राखौँ राखौँ ल। आला हो।
स्वागत छ।
सँगसँगै यो हो हाम्रो रारा र यो ल
आम्मामामामाम
स्पेसल।
स्पेसल।
देवरेपछि हुँदैछ ल जटिमा गरेर। ल के गर्नु होइन, यति पाउनको लागि त मैले यहाँ 10-15 वर्ष दुःख गरेको छु।
ल लिनुहोस् न गुरु।
अब यति गरेर नि फेरि
ल लिनुहोस् न, पक्रेर।
खै त तपाईँहरू
हामी त अघि नै खाइसक्यौँ न,
होइन होला।
कफी सक्न आँटेछ, कफी खाइहालौँ है। ल सोझा थप्नु न, थप्नु न, ल
पानी हो यो।
अब सोझै सम्झौँ न होइन। ल
ल खाएँ।
ल
ल लिनुहोस् न ल ल यहाँ ल ल कफी हाल्छु।
भयो भयो भयो, धेरै नखाऊ।
हालिसक्यो।
ल
ल हाम्रा यहाँ लोपेन्लालाई मैले खाजा पनि चढाइसकेँ। हाम्रो लोपेन्ला पनि हुनुहुन्छ सेरप गुरुलाई यहाँ स्पेसल, भेरी स्पेसल।
खाँदा चाहिँ अलिकति छेमी पुसेको रहेछ, अलि नयाँ भयो त। छेमी पुसेको खाँदा भएर अलि हाउडे भयो,
अब किन भन्दाखेरि चाहिँ अब यस्तो हामीले अहिले यस्तो गर्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब डुफाउ जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँको शुभकामनाको लागि तिनडेल अब यो ठाउँमा पछि उहाँ आउँदाखेरि चाहिँ हामीले चोख्याप राखेर चाहिँ चढाउन पाओस्।
कस्तो तातेको छ यहाँ?
के चाहिँ थियो,
घामले तातेको।
घामले तातेको होला नि। ल ठिक छ, अब उहाँहरूले खाजा लिँदै हुनुहुन्छ, तपाईँहरू पनि हेर्दै गर्नुहोला। ल अब चाहिँ हाम्रो यहाँनिर खाजाहरू पनि खाइसकेर पनि अब माथि जानुभन्दा पनि अहिले यहाँनिर एउटा के काम आइपऱ्यो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर हाम्रो नजिकै अब यहाँ छिमेकी भने पनि जो भने पनि उहाँहरू मात्र हुनुहुन्छ, हाम्रो वीरबहादुर आस्याङ। अनि उहाँको चाहिँ नाति जन्मेको रहेछ, अनि नातिको चाहिँ न्वारन गर्नु पऱ्यो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ न्वारन गर्न जाँदैछौँ। अनि यहाँ लोपेन्लाहरू पनि हुनुहुन्छ। अनि अब पहिला न्वारन गर्नतिर लाग्दैछु।
बायाँ
होइन,
होइन।
हाम्रो चाहिँ अब न्वारन चाहिँ सकिसकेको छ यहाँ न्वारन कार्यक्रम। अनि अब जानुपर्ने हुन्छ हामी माथि डाँडामा, तर त्योभन्दा अगाडि चिया पिउनु पर्ने हुन्छ।
यो खान्छु राख्नुहोस् के भयो भयो, पर्दैन के। यता यता यता
हामीलाई चाहिँ पर्दैन, उहाँहरूलाई चाहिँ यता यता हामी चाहिँ घरकै लामा हो कि उहाँहरू चाहिँ
उहाँहरूले हामीले चाहिँ पर्दैन है।
उहाँहरू त टाढाबाट आउनुभएको।
ए पर्दैन थियो
ल खाता लाउनुहोस् मजाले।
खाता उहाँहरूलाई चाहिँ।
त्यति त म पनि रेडी त।
अब चाहिँ हाम्रो चाहिँ न्वारन सकिसकेको छ। अनि बरु बाउ आमाहरूलाई यहाँ नाम भन्नु चाहिँ प्र्याक्टिस गराउनु त।
यहाँ नाम भन्नु
अघिको त्यो लेखेको कपी।
तेम्बा धर्के चाहिँ
ल पढेर।
सुन्नुभयो क्या मैले ल्याउनु।
हामीलाई त पर्दैन।
होइन
न
बरु खाता चाहिँ लगाइदिनु नि, खाता।
हामी एउटै हो। यो हुँदैन, पर्दैन पर्दैन पर्दैन, हामी एउटै हो, पर्दैन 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 पर्दैन।
होइन नानीलाई ग्लुकोज किनिदिनु होला जस्तो, ग्लुकोज किनिदिनु।
आमालाई आमालाई नानीलाई ग्लुकोज
फेरि कुखुराको मासु चाहिँ नानीलाई दिनु है, नानीलाई चाहिँ ग्लुकोज दिनु होला जस्तो भयो। ल हाम्रो चाहिँ अब नुहाएर सक्यो, अब हाम्रो जानुपर्ने हुन्छ माथि। हामी चाहिँ अब लोपेन्लाहरू जानुहुन्छ आज,
अब शब्दमा मात्रै कति बखान गर्नु होइन, अब एकचोटि भिडियो हेरेर आफै भिडियो बोल्छ।
तपाईँहरू अब जानुहुन्छ होइन, केही छैन।
नचाउने हो, मान्दैन।
ल ठिक छ। अच्छा तपाईँ चाहिँ चिया
अँ तेन्पा, अँ तेन्पा, पेम्पा होइन हौ, तेन्पा। उहाँको पेन्पा हो, हाम्रो नातिको तेन्पा, तेन्पा धर्के।
टेन्पा
अँ आमा, आमा खोइ आमा,
आमाले त होइन माथि होइन कहाँ नाना चाहिँ हिँडेको छ त अन्त।
माथि आउँदै हुनुहुन्छ। हजुर,
ए ल ल ल, मैले तिम्रो नम्बर दिएको छु, कन्ट्याक्ट गर्छु होला।
यहीँबाट हिँडेर माथि पुग्छ।
ए हो,
हो, त्यो त्यसो अटोमा त उफ्रिन्छ नि त, सर्दैन, त्यही भएर।
ओ यहाँबाट त उफ्रिन्छ धेरै माथि, अब पिच रोडमा त उफ्रिनु उफ्रिनु गर्छ।
तेन्पा धर्के
पिच रोडबाट चाहिँ अटो।
टेम्पा धार्के,
तेम्पा पेन्पा
टेम्पा धार्के ग्याल्मो गाले
नातिको नाम। ल ठिकै छ, अब हेरिरहनु होला, भनिरहनु होला अनुज युट्युब च्यानल। ल हाम्रो यहाँ अब लोपेन रिम्पोछेलाई बिदाई यहाँनिर अब उहाँहरू जाँदै हुनुहुन्छ आज।
ए ला, खाँदो छैन ठाउँ
खाना ल्याउनु यता ल्याउनु पर्ने थियो
ल
भयो, पर्दैन।
रहेछ।
ल शुभकामना लोपेनलाई, शुभ यात्रा।
लसो
शुभकामना।
अन्तिममा केही भन्नुहुन्छ कि फेरि?
अन्त्यमा केही भन्दिनँ भयो, धेरै भयो, धेरै गुलियो पनि तितो हुन्छ पछि।
ल लोपेनलाई अन्तिममा केही भन्नु नि कि?
खै यता। अब अन्तिममा जाँदैछु, टाटा बाई बाई।
ल
सी you.
मौका मिले फेरि भेटौँला होइन, सी you.
ल सो अन्तिममा तपाईँ
के भन्ने, यहाँ पठाउन मन थिएन, अब जाने मात्र।
ल
अब पछि ओखलढुङ्गामा आउँदाखेरि चाहिँ बस्छु ल।
छोड त होइन,
3-4 बजे निस्केर लिएर जाँदा न त।
हामी नाइ त्यति बेला हामी नाइ दिन्छ त अहिले।
भोलि पर्सि त यहाँ उहाँलाई टक्कै यहाँ राख्ने, अन्त इभी एउटा बुक गरिदिने हो सिधै हेटौँडा जान्छ भने यसमा।
अँ
ल हुन्छ ल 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 जाउँ हामी पनि।
ल।
ल
मजाको चाहिँ छु है।
अँ मजाले कुद्छ नि फेरि। ल लोपेनलाहरू पनि जानुभयो, अब हामी पनि जान्छौँ। यहाँबाट कहाँ जान्छौँ भन्दाखेरि सामान पुऱ्याउन जान्छौँ, सामान पुऱ्याइसकेपछि हामी माथि जान्छौँ। ल अब हामी चाहिँ सामानहरू पुऱ्याइसकेका छौँ अनि अब हामी जानुपर्ने हुन्छ ऐतिहासिक चित्रण क्षेत्रमा माथितिर। तपाईँहरूलाई सिधै अब माथिबाट देखाउनेछु। भुइ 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 भुइ। अब चाहिँ हामी पुगिसकेका छौँ महोदयहरू। अनि जोस यहाँ चाहिँ ढुङ्गाहरू झर्दैछ माथिबाट, माथि काम हुँदैछ अनि ढुङ्गाहरू झर्दैछ। तपाईँहरू पनि यता आइहाल्यो भनेदेखि चाहिँ होसियार गर्नु होला अलिकति। यहाँनिर चाहिँ मान्छेहरू सिधै माथि चढ्ने यताउता गर्छ, त्यसरी देखाउँदैछ। अब एकछिनमा म नि उता क्रस हुन्छु, त्यो पछि देखाउँछु तपाईँहरूलाई। Dangerous, I'm waiting under this tirpal because cross गर्दा हुन्छ कि। अब यहाँ एकछिनमा झर्छ माथि, ढुङ्गाहरू माथि चिलाउँछ कि अनि झर्छ। हेर्नुहोस् न एकछिनमा। अब म माथि जान्छु।
ल महोदयहरू, म पुगिसकेको छु बिचमा। खट हो यो ऐतिहासिक चित्रणको ठाउँको। अनि अझै जानुपर्ने हुन्छ, म यता आएँ। अब चाहिँ यहाँ बिचमा पुगिसकेको छु म। अनि हाम्रो आजबाट चाहिँ यो चाहिँ गुरु पद्मसम्भवको उहाँको चाहिँ यो थिक चाहिँ अब यसरी लाउँछ हाम्रो चाहिँ नापअनुसार। अब यो अनि यो थिक चाहिँ हाम्रो कासाङ लामाज्यूले अब नेपालको एकदमै प्रसिद्ध थाङ्का आर्टिस्ट उहाँले बनाइदिनु भएको। अनि आज हाम्रो काम चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब माथि दुईवटा चाहिँ लगभग फिनिसै अब 6-7 दिनमा सक्छ होला। तर त्यो पनि अब अहिले म एकचोटि हाम्रो यहाँ एसके कार्भिङको ओनर हुनुहुन्छ डिमलुङ दाई, उहाँसँग कुराकानी तपाईँहरूलाई गराउनेछु। अनि उहाँले के कस्तो भन्ने छ त्यो तपाईँहरू उहाँको मुखबाट सुन्नु होला होइन। अनि लगभग हाम्रो यो दुईवटा चाहिँ सकिसकेर अब यो गुरु पद्मसम्भवको चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ। अनि आज चाहिँ जे होस् यो अब थिक चाहिँ यसरी लगाइन्छ। अब त्यो नर्मल अब अरू चाहिँ जस्तो थिक लाउनु भन्दा पनि यसमा चाहिँ यो फ्लेक्स नै प्रिन्ट गरेर ल्याएर चाहिँ अनि यसको हिसाबमा चाहिँ यसरी बनाइन्छ। अनि तल चाहिँ हाम्रो अब ढुङ्गा चिलाउने काम चल्दैछ भनेदेखि यहाँतिर चाहिँ अब यो फ्लेक्स टाल्ने काम चल्दैछ। अनि यता ज्यादा साङ्गेरी मिचेको छ, अनि यता पेनहरू मिचेको चाहिँ उता। ल यहाँ चाहिँ हाम्रो पूजनीय ज्यादा मिचेको अब यो लगभग यो पनि अब 6 दिन जस्तोमा चाहिँ फिनिस हुन्छ यस्तो छ।
मलाई चाहिँ अब यति उठाएको हिसाबबाट चाहिँ ठिकै हो, नभए त खास त मलाई पनि अब भनौँ न हामीले यो फेस बनाउने अब पुरै उठाउने भयो त फेस त त्यस्तो खास चाहिँ ठिक छ।
ए हजुर हजुर।
कलरले अब घाम
ए गुरु मिचेको त्यो अलिक माथि सार्यो भने चाहिँ पेमा चाहिँ यहाँ के अरे यो त्यो पछाडिको
उहाँको राउन्डले गोलोले त यो पेमा पनि सुनाउँछ, त्योभन्दा चाहिँ बरु नछोकै राम्रो होला, त्यही भएर मैले अलिकति तल अब काजीहरूले जस्तै अब कि यता पनि गरिदिनु पऱ्यो यता पनि बुट्टा हालिदिनु पऱ्यो, त्यस्तो गऱ्यो भने चाहिँ फेरि छिटै हुन्छ फेरि।
ए मजाले जति सक्दो बेस्ट नै दिएर नि है।
नभए अब यसरी नै अब यो हामीलाई चाहिने जस्तो त्यसरी अब यहाँ जस्तो छ त्यसरी नै अब चिल्लाउँदाखेरि त अब टाइम त लाग्छ नि हेर्नु, त्योभन्दा त टाउकै ठुलो हुने भएपछि। ए अहिले यति ग्यापिङ आउँछ, 10 फिट त यत्रो देखिरहेको छ तपाईँको, यो 10 फिट हो हाइट।
हजुर यो चाहिँ टप चाहिँ यहाँबाट हुनेछ सुरु हुने चाहिँ।
हजुर यो टपको यही गोलो टपको भइहाल्यो त्यो अब टपको माथिको अब त्यहाँ चाहिँ त्यो चाहिँ तिनवटा हाल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा भन्दा यहाँ उहाँको जस्तो त्यहाँ तिनवटा ठ्याक्क टाउको मुनि
हजुर
के को मयुरको कि के को प्वाख भन्छ त्यो चाहिँ तिनटै हाल्नु त राम्रो होला जस्तो।
हजुर हजुर।
यहाँ त एउटा मात्रै राख्ने भएर रहेछ होइन।
सेन्टर पोइन्ट चाहिँ यही हो चाहिँ।
यो डोली यो अहिले उहाँ उताबाट र यताबाट नाप्दाखेरि सेन्टर पोइन्ट अब फेसको चाहिँ यहीँ आउँछ।
ए अँ
हुन त तल त ढुङ्गा अलिक फेसमा त अलिक ठिकै पर्ला जस्तो छ, राम्रै हुन्छ होला फेस।
ठ्याक्कै मैले
हजुर ए हाजी किलो गरे
किलो आइसकेछ।
ए आयो त्यही हो सेतो त
ए ल ल ल ल धुलोले सेतै हुँदो रहेछ। बाँस तानेको त्यो पहिला।
त्यो तलपट्टि
यो कति यति नै रहेछ कि टन्नै रहेछ?
यति नै हो।
के गर्नु
बद्ध होइन। ओ
हामीले बेकारमा लामो चाहिँ भनेको।
ल महोदयहरू, अहिले हाम्रो जुन चाहिँ ऐतिहासिक चित्रणको चाहिँ अहिले कुन अवस्थासम्म आइसकेको छ भनेर चाहिँ हाम्रो यहाँनिर अब एसके स्टोन कार्भिङको हाम्रो प्रोभाइडर सुकराम ढिङदुङ ज्यू हुनुहुन्छ, उहाँकोबाट चाहिँ अब एक दुईवटा यसो अब काम कहाँसम्म पुग्यो भनेर चाहिँ उहाँकै अब ज्यू ल एक दुई शब्द यसो।
नमस्ते, म चाहिँ सुकुराम ढिमढुङ।
हजुर,
अनि हाम्रो काम चाहिँ अब लगभग लगभग माथि ज्यारा रिम्पोछे र पेरा रिम्पोछेको चाहिँ लगभग लगभग अब फाइनली नै हुन आयो। अब त्यो पछि भनेको चाहिँ हाम्रो यो 150 फिट गुरु रिम्पोछेको चाहिँ अब यो यहाँ टाउकोदेखि अब चाहिँ मेन आजदेखि चाहिँ सुरु हुन थालेको छ। त्यही भएर चाहिँ म पनि यहाँ आएर चाहिँ यो फोटोहरू टाल्ने त्यो गर्ने काम भइरहेछ।
यति हो।
यति नै होइन।
ल हाम्रो काम चाहिँ यस्तो हुँदैछ आज चाहिँ।
यो चाहिँ अलिक पाहाडमा भएर त्यही
हजुर, अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुकुराम ढिङदुङ ज्यू, एसके स्टोन कार्भिङको प्रोभाइडर। अनि चाहिँ अब तपाईँको यो काम गर्दाको अनुभवहरू कस्तो भयो, एक दुईवटा सेयर गरिदिनुहोस् न छोटो मिठो।
अनुभव भन्दा यस्तो भयो। अब यो अलिकति किनभने यस्तो पाहाडमा खोप्नलाई यो पनि अब 200 फिट होइन, पाहाडमा खोप्नलाई अलिक गाह्रो त गाह्रै छ। जस गाह्रो भए पनि जस काम गर्दा चाहिँ अलिकति जस भनौँ न काम गर्दै जाँदाखेरि सफल हुन्छ चाहिँ जस खुसी पनि लागिरहेछ जस गुरु
हजुर, अब हामी माथिबाट झरेर चाहिँ आज हामी यहाँ चाहिँ अब यहाँ हुन्छ खाजा चाहिँ यसरी हाम्रो यहाँ खाजा लिएर आउनु नाना यहाँ हुनुहुन्छ। हाम्रो सुकुराम ढिङदुङ चाहिँ एसके स्टोन कार्भिङको प्रोभाइडर। अनि यहाँनिर हामीले यो डल्लै खाइदिनु नाना म नि खाँदैन क्या हो जो अलि लिउ न तपाईँ भेना
हजुर मलाई त
खाजा खाजा। ल अब खाजा खाइसक्यौँ, यहाँ उहाँहरू खानुहुन्छ। अनि यता हाम्रो project going ongoing historical project. अनि अब चाहिँ हामी बिहान खानै नखाएको थियो कि भोक भोक लाग्यो। अहिले यहाँ हल्का उहाँहरूको खाजा खाइदिएँ मैले। हाम्रो दुईजना गुरुहरू त तल भोकै नै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ आज हामी बिहान हाम्रो लोपेन्लाहरू आउनुभएको थियो नि त हिजो, उहाँहरूलाई खाजासँगै हामी पनि खाजा खाएँ। अनि उहाँहरू हिँड्नु भएपछि त्यो खाजासँगै अगाएको थियो अलिअलि। त्योपछि न्वारन गरेँ, न्वारन गरेपछि चाहिँ त्यहाँबाट चाहिँ यता आउँदाखेरि अब यहाँ फेरि ढिलो होला जस्तो भएर चाहिँ हामी खाजामै हिँडेको। हाम्रो गुरुहरू भोकमा हुनुहुन्छ होला, काला पनि भोकमै होला बिचरा। उहाँसँग भोक लागेन? यहाँ हुनुहुन्छ घ्याल्पो गुरु, भोक लागेन गुरु?
अब
खाइसकेछ नि थेट तेरिका।
कहाँ हो दाइ, यो पहिलाको थालले हो, फेरि जानुपर्छ अब।
ए पोहोर साल चम्पा खाएको कि क्या?
होइन अस्ति यो त डोरी बाँध्नेहरूले ल्याएको थियो कि।
ए ल यस्तो छ। ल यहाँबाट हेर्नुहोस्, यो हो historical project, ongoing project. अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ अनि फर्किनु पर्ने हुन्छ, भोक लागिसक्यो।
तातेको छ अहिले।
अनि यहाँ पाला बोक्ने काम चाहिँ हाम्रो आसाङको छ, यहाँ पेम्बा गुरुको यहाँ बिचरा पाला थालेर हिँड्नै नसक्ने भएको छ।
आज यसको बेहाल छ हालत। अब हातमा बोक्यो भने आफ्नै हात गल्छ। मेरो पनि हालत चाहिँ बेहाल भइसक्यो नि आज त।
माथि चढेर त कस्तो हुँदो रहेछ अब यो सेतै। ल हामी चाहिँ अब फर्किँदैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ऐतिहासिक चित्रण भइरहेको ठाउँ चाहिँ यो हो। तपाईँहरू पनि युट्युबमा भिडियो हेरिरहनु भएको छ भनेदेखि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। सँगसँगै यो ऐतिहासिक चित्रणको लागि तपाईँहरूले पनि दान गर्न सक्नुहुन्छ। दान गर्न चाहनुहुन्छ भनेदेखि पनि बोधिचार्य फाउन्डेसनको अफिसियल पेज फेसबुकमा हुन्छ, त्यहाँ गएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नभए तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु भयो भने पनि दानै हुन्छ होइन। अनि बाँकी कुरा त्यस्तै हो। अब हामी जाँदैछौँ, फर्किँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ
यिनीहरूको बाँच्दैन, सबै भाँचिन्छ कि।
बाटो एकदमै
स्पिड है।
गाह्रो छ, यस्तो छ। अनि भोलिपर्सि
बाख्राहरू छ नि।
ए अलिक त्यहाँबाट हिँड्नु माथि घुम्न सुविधा।
ल अलिक छिटो छिटो जाउँ।
ए अँ यार। ए यसो लड्छ यसरी।
यो भिडियो कन्टिन्यू गर्नु तपाईँको।
भयो।
ल यस्तो छ। अनि यहाँनिर पहिला यहाँनिर जेनेरेटर बत्ती पुग्नुभन्दा अगाडिको जेनेरेटर 1 2 3 4 चारवटा जेनेरेटर छ। यिनीहरू चलाउँदै गर्नुपर्ने आशा यार है, बेच्नुपर्ने जस्तो छ नत्र त।
अब भेज्यो होइन, पैसा धेरै हुँदैन यहाँ।
के गर्नु
अब
ल
अब यस्तो हो क्या।
ल हामी फर्किँदैछौँ है त, बाँकी कुरा तल गएर।
अब हामीले भेट्यो नि।
ल है महोदयहरू, भोक लागिरहेको छ, बिचमा पुगिसक्यौँ, बाटो बिचमा पुग्यौँ म। अब पुग्नु पुग्नु आँटेको छ। एउटा हातमा गोपरो, एउटा हातमा बोटुको। यो भोटुका चाहिँ अस्ति नै डोडी बान्नेहरूले लगेको थियो भने चाहिँ माथि छोडेर राखेको छ। यिनीहरूको यस्तो दामी छ। टक्क जङ्गल है, जङ्गल चटक्क हिँड्नुपर्छ। यहाँ जुत्ता लिइसक्यो हामीले, जुत्ता। मान्छेहरू धोकेबाजहरू जुत्ता दिन्छु भनेर चाहिँ मान्छेलाई, त्यही भएर चाहिँ म कसैको आशा गर्दिनँ क्या। त्यही भएर चाहिँ जुत्ता फाटेको बेला जुत्ता दिन्छु भन्नेहरूको चाहिँ मैले आशा गरेको थिएँ, भरोसा पनि गरेको थिएँ। अब चाहिँ आशा पनि छैन, भरोसा पनि छैन। कस्तो दामी छ यार यो ठाउँ, कसम भनेको। आउनुहोस् है तपाईँहरू पनि। अब पुगेर खाजा बनाउनु पर्ने हुन्छ। फाइनली my dear महोदयहरू, we reach here. भाँडामा राख्नुपर्ने हुन्छ, तारामा भाँडा। त्योपछि अब आज चाहिँ म पहिला चाहिँ खुट्टा र लुगा चाहिँ धुनु पर्नेछ। मैले चाहिँ यस्तो माथिको धुलोले खुट्टा र लुगा चाहिँ धुनुपर्ने छ।
यसो खानासाना खाएको
ल कसले खायो होला है?
अर्को आयो नि सेतोहरू।
ए ल केही छैन, अब हामी अब चाहिँ लुगा धुनुपर्ने हुन्छ है। ल महोदयहरू, यहाँ म चाहिँ अब लुगा धुन लागेको, यहाँनिर लुगा धुनुपर्ने हुन्छ। अनि बाँकी कुरा अब लुगा धोएर भेटौँला। ठ्याक्क मैले चाहिँ लुगा धोएर पनि चडक्कै चडक्क सुकाइसकेका छौँ। अनि यहाँ साथीभाइहरूले पनि टक्क खाजा यहाँ चडक्क हाम्रो आज यहाँ खाजा चाहिँ यहाँ स्पेसल चटपटेर के हो
सिस्नो भात चाउ
सिस्तो चाउचाउ।
सिस्नो छ भात भेरी स्पेसल छ।
चाउ।
ल अब खानुपर्ने हुन्छ। उयो पराएको कुन चाहिँ हो आसम? जुन खाँदा नि हुन्छ हो। यहाँ चडक्क राखिदिएको छ साथीभाइले, ठडक्क यो खानुपर्ने हुन्छ। मिठो मानेर होइन, मिठो छ, मिठो मानेर खाने होइन, तर जे कुरा नि मिठो मानेर खानुपर्ने हुन्छ। र यहाँनिर सिस्नो चामल होइन, चाउचाउ। यहाँ त जे पनि खायो भने सिस्नैसँग। सो आजको चाहिँ हामी चाहिँ अब ब्लगको लास्टतिर आइसकेका छौँ होइन। अनि बाँकी कुरा त अब त्यस्तै हो, सबैजनालाई भन्नुपर्ने केही छैन। खुसी रहनु होला, आफ्नो वरपरको सबैलाई खुसी राख्नु होला। अनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि।
यो भिडियोमा लाइक सब्सक्राइब हान्ने।